यता हाम्रो साथी स्याउको रुखमा चढ्नुभयो, उहाँले स्याउ टिप्दै हुनुहुन्छ। स्याउ खानु
होइन, दुईवटा मात्रै हो है।
मजाले टिप्नुहुन्छ। अलि पाकेको टिप्नु है।
पाकेको छैन नि सर।
ल्याउनु ल्याउनु, त्यो पनि ल्याउनु न। यसपालि खासै स्याउ छैन के।
होइन सर, हावा लागिरहेको
टिप्नु न, अलि त्यो हाँगा तानेर टिप्नु न।
टुटेको छ अरे भन्नु त सानो सानो मात्रै छ है।
अलिअलि चाहिँ पानी चढेको भए हुनुहुन्छ क्या, रातो भइसक्यो स्याउ है।
त्यो दुइटा।
फाल्नु फाल्नु। हेर्नुहोस् स्याउको दाना दुम्मै टिप्ने हो। यो बोटा चाहिँ के को हेर, खतरा छ त यार है। तर यहाँ जे पनि जडीबुटी हुन्छ हिमालमा भन्छन् यार। हेर्नुहोस् न फुलहरू, यो चाहिँ बोटा कस्तो राम्रो फुल फुलेको छ साथीहरू। यसको नाम के हो कमेन्ट गर्नु होला। के हो सर यसको नाम?
यसको नाम खै अब होला सर, केही अब हेर्दाखेरि अलि म्याजिकै छ, राम्रै होला सर।
पछाडि देखिरहेको सिमीकोट।
हेरौँ न, सिमीकोट गाउँपालिका बजार गाउँहरू सँगै हो बजार। अनि
यहाँ बालुवा छ साथीहरू, पाइँदैन होइन घर लाउनलाई। यसरी जमिन खनेर बालुवा निकाल्ने परम्परा छ कि। उ हेर्नुहोस् बालुवा चाल्ने कट्टाहरू, गिटी बालुवा।
तलसम्म थियो सर, त्यहीँ तलबाट चाहिँ स्टार्ट भएको हो, त्यहीँबाट यहाँ पुगिसक्यो बालुवा।
बालुवा खाने यार, यहाँसम्म बालुवा। कर्णाली तल तल उहाँ छ हेर्नुहोस् त, कता अलि सेतो देखिरहेको होला। अलि पुरिएको छैन, अझै पाकेको छैन है।
पाएको छैन स्याउ चाहिँ, मिठो हुन्छ।
पाकेको चाहिँ मिठो हुन्छ। हामी नयाँ फल टेस्ट गर्दैछौँ, हुम्लाको स्याउ। यो चाहिँ यो बस पार्क हो है यहाँको हुम्लाको। डोजर खनेको छ, बसहरू आयो भने यहीँ।
New bus park, new bus park
के बस पार्क नाम? new bus park है,
त्यो मन्दिरको डाँडा तल तल
न्यू बस पार्क। ऊ तलको चाहिँ खारगुनाथ गाउँपालिका, यता सिमीकोट गाउँपालिका। यो तल बनेको छ नि यो यता सशस्त्रको क्याम्प बन्दैछ तलको। यो डाँडा हेरेको सशस्त्रको क्याम्प बनाउन लाग्ने त है।
गाडी
पिएफ क्याम्प हुम्ला अब यहीँ बन्ने बस्ने हो। अहिले चाहिँ अलि माथि सानो कोठामा बसिरहेछन्, अब यता बन्दैछ तल्लो डाँडा बनाउनु, नयाँ संरचना बनाइराखेका छन्। यो हुम्लाको सेरोफेरो वल्तिर पल्तिर हेर्नुहोस्, माथिको त्यो त्यही हो बजार सदरमुकाम। यहाँ तल खोजमा चाहिँ हुम्ला कर्णाली बगेर